नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। भर्खरै आयो यस्तो खबर, एमाले नेता विरुद्ध बलात्कारको उजुरी दर्ता कसरी गरेका थिए त? होटेलमा लगेर बलात्कार, यसरी खुलासा भएको जिकिर। जनताको सुझाव र अपेक्षालाई आफ्नो प्राथमिकतामा राखेर अगाडि बढ्नेछु नेता आले। भ्रष्टाचारमा काङ्ग्रेसले नेता वा नाता हेर्दैन, गगन थापाको जिकिर। झण्डा जलाउनेमाथि कारवाही नभए रासपा विरुद्ध प्रतिवादमा उत्रिने एमालेका लडाकु दस्ताको जिकिर। काङ्ग्रेस एमालेको दुई तिहाईको दम्बका कारणले देशमा असहज अवस्था आयो, उपेन्द्र यादवको भनाई। पोखरा विश्वविद्यालयका 6000 बढी विद्यार्थी दीक्षित हुँदै। देउवाका गृह जिल्लाका बासिन्दाले गरे चुनाव बहिष्कार गर्ने घोषणा, यस्तो छ कारण। रासपा मध्यम वर्गलाई प्राथमिकता दिँदै परिवर्तनको उद्घोष, एमाले मधेस नेतृत्वमा सरकार बन्नु गल्ती थियो, रघुवीर महासेठ। पोखरा विश्वविद्यालयको दीक्षान्त समारोहमा आज प्रधानमन्त्री आउनुहुँदै शुक्ला फाँटा निकुञ्ज बाहिर पाटेबाग स्थानीयहरू त्रसित। काङ्ग्रेस अनुशासन समितिको बैठक आज बस्दै पोखरा विमानस्थल चलाएर 20 लाख पर्यटक भित्राउने मनोज गुरुङको संकल्प। रासपाले अगाडि सार्यो परिवर्तनको 100 आधारहरू। गोकुल बास्कोटाको प्रश्न, चुनाव त खोइके खोइके हुन्छ कि के हो? बालेनमाथि लाग्यो नागरिकता कृत्य गरेको गम्भीर आरोप, प्रहरीमा दियो जाहेरी। रविलाई पर्खिरहेका रासपाका कार्यकर्ताले जलाए एमालेको झण्डा। आयोगको प्रतिवेदन सार्वजनिक नहुनु पछाडिका परिणाम के? कञ्चनपुरमा मुक्त हलिया भन्छन्, पहिला लिखित प्रतिबद्धता अनि मात्रै मत। निर्वाचन आउन 13 दिन बाँकी रहँदा मतदाता शिक्षा सम्बन्धी टिकटक बनाएर 50,000 जित्ने अवसर। निर्वाचनलाई सुरक्षा केन्द्रमा राख्दै फागुन 18 गतेदेखि राति कोशीको भारत नेपाल सीमा बन्द रहने। र एमालेको विरासत ढाल्ने दाउमा नयाँ अनुहार, कसले मार्ला त बाजी? नेकपा एमालेका विष्णु पौडेललाई हराउने सम्भावना प्रबल। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका प्रदेश समिति सदस्य कर्णबहादुर मल्ल विरुद्ध बलात्कार सम्बन्धी कसुरमा जाहेरी दर्ता भएको छ। मुगु घर भएका मल्ल विरुद्ध एक युवतीले जिल्ला प्रहरी परिसर ललितपुरमा बलात्कारको जाहेरी दिएकी छन्। बालकुमारी स्थित एक होटेलमा आफूलाई मल्लले बलात्कार गरेको पीडितको आरोप रहेको छ। पीडित पक्षले सुरुमा जाहेरी दर्ता गर्न प्रहरीले आनाकानी गरेको आरोप लगाउँदै बिहिबार काठमाडौँको संवाद डबलीमा पत्रकार सम्मेलन समेत गरेको थियो। तर जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होविन्द्र बोगटीले भने जाहेरी दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। उनका अनुसार बिदाको कारणले प्रारम्भिक प्रक्रिया बुझ्न र दर्ता गर्न केही समय लागेको हो। एसएसपी बोगटीका अनुसार पीडितले सुरुमा भ्रूण हत्या सम्बन्धी जाहेरी ल्याएको र पछि बलात्कार सम्बन्धी जाहेरी दर्ता गराएकी थिइन्। मल्ल मुगुको सोरु गाउँपालिका कमिटी इन्चार्ज समेत रहेको बताइएको छ। पीडित महिला कालीकोटको स्थानीय हुन्। उनले आरोपितलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। प्रहरीले घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको जानकारी दिएको छ। त्यस्तै देशभर सर्वाधिक चासोको रूपमा हेरिएको निर्वाचन क्षेत्र मध्ये एक हो रूपन्देही 2, जहाँ एमाले उपाध्यक्ष विष्णु पौडेल एवं उपप्रधानमन्त्री रहेका छन्। पौडेल सहित 39 जना चुनावी मैदानमा छन्। यो एमालेको पकड क्षेत्र मानिन्छ, जहाँ पौडेलले 2064 सालदेखि निरन्तर निर्वाचन जित्दै आएका छन्। विकास निर्माणको काम हेर्ने हो भने पौडेलले यसपालि चुनाव जित्न त्यति कठिन देखिँदैन, तर यतिले मात्र मतदाताको मत तानिने माहौल छैन। 2079 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको गणेश पौडेलसँग 1370 मतान्तरले विष्णु पौडेलले चुनाव जितेका थिए। विष्णुले 27,165 मत ल्याउँदा गणेशले 25,795 मत ल्याएका थिए। तर समानुपातिक मत भने एमालेको भन्दा रासपाको 4,490ले बढिरहेको छ। एमाले 21,183 मत ल्याउँदा रासपाले 25,600 मत ल्याएको थियो। विगतको मत परिणाम हेर्ने हो भने यसपालि यस निर्वाचन क्षेत्रमा चुनावी प्रतिस्पर्धा तीव्र देखिन्छ। सबै पार्टी एक्लै एक्लै प्रतिस्पर्धा गर्नु र अघिल्लो निर्वाचनमा जित्न हम्मे हम्मे पर्नुले विष्णुलाई यसपालि जित सहज हात पार्न कठिन छ। तर विगतमा गरेको विकास निर्माणको काम हेर्ने हो भने उनलाई जित निकाल्न समस्या नपर्ने यस क्षेत्रका मतदाताले सुनाउँछन्। यसपालि रासपाका सुलभ खरेल, नेपाली काङ्ग्रेसका चुनप्रसाद पौडेल र नेपाली कम्युनिस्ट पार्टीका सुभाष पाण्डे विश्वदीप सहित चुनावी मैदानमा छन्। उनीहरू सबै नयाँ अनुहार हुन्। पहिलो पटक स्वतन्त्र रूपमा चुनाव लडेका डाक्टर निकोलस भूषाल पनि यही क्षेत्रबाट निर्वाचन लडेका छन्। कुनै समय यस्तो थियो, बुटोल वरिपरिका बस्तीमा तिनाउ र दानव नदी तर्ने पुल नहुँदा नागरिकहरू दैनिक कष्टपूर्ण हुन्थ्यो। 10 मिनेटमा दूरी पार गर्न घन्टौँ पैदल हिँड्नुपर्ने बाध्यता थियो। तिनौ पारीका बस्तीलाई यस क्षेत्रका नागरिकले बुटोलको कर्णालीको रूपमा उपनाम दिएका थिए। तर समय बिस्तारै फेरिँदै गयो, नागरिक दैनिक सहज बन्दै गयो। कारण तिनाउ र दानव नदीमा जताततै पक्की पुल बने, पुल नबनेर नागरिकले शास्ति पाएको क्षेत्र थियो। पौडेलको नागरिकका कष्टपूर्ण दैनिकी सहज बनाउने नेता पौडेलले नदीका मुख्य मुख्य क्षेत्रमा पक्की पक्की पुल बनाएको योजना अगाडि बढाए। पौडेलले भेट्ने जो कसैले पनि खोलामा पुल चाहियो भनेर विकास माग्ने गरेका थिए। अहिले यी दुईवटै नदीमा गरेर कुल 18वटा पक्की पुलहरू निर्माण भइसकेका छन्। अहिले रूपन्देही क्षेत्रका नागरिकले मसँग पक्की पुल चाहियो भनेर भन्नु हुँदैन। नेता।
पौडेलले भने, खोलाभरि पुल बनिसकेका छन्। मुख्य बजार छिर्ने क्षेत्रमा तिनाउ नदीमा सिग्नेचर पुल निर्माण प्रक्रियामा छ। बुटवल उपमहानगरपालिका 19 पत्थरगञ्जमा 2032 सालमा जन्मिएका 50 वर्षीय विनोद मरासिनले कुनै बेला निकै दुर्गम भनेर मानिने चिनिने क्षेत्र आफ्नो ठाउँ अहिले सुगम बाटोमा लम्किएको अनुभव सुनाएका छन्। अर्घाखाँचीको मालानी गाउँपालिका स्थित मरेङबाट उनको बुबा आमा सराई गरेर यहाँ आएका हुन्। त्यहाँ बसेको ठाउँमा 2038 सालमा तिनाउको बाढी आएको मलाई अझै पनि सम्झना छ। मरासिनले भने, यहाँका जनताले पहिला धेरै दुःख पाए, अहिले यो ठाउँमा पनि यस्तो हुँदो रहेछ भन्ने गरी महसुस नागरिकले गर्न पाएका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग आफू बसेको ठाउँबाट बढीमा 3 किलोमिटर दूरीमा रहेको उनले बताएका छन्। बुटवलको देवीनगर, मिलनचोक, ट्राफिक चोक र पुरानो बुटवल पनि बढीमा 5 किलोमिटरकै दूरीमा पर्छन्, तर खोलाको पुल नहुँदा पीडा वर्षौंदेखि भोग्नु समस्या भोगेका थिए। उनले विगतमा सम्झिँदै हामीले कति दुःख पायौँ मरासिनी भन्छन्। अहिले पुस्ताले हामीले जस्तो दुःख भोग्नु परेको छैन। बुटवलको विकास हुनुमा प्रमुख भूमिका एमाले नेता विष्णु पौडेलको र काङ्ग्रेस नेता बालकृष्ण खाँडको रहेको उनको प्रतिक्रिया रहेको छ। विकासकै गतिमा मूल्याङ्कन गर्ने हो भने अहिले यो क्षेत्रमा नागरिकले मत परिवर्तन गर्नुपर्ने अवस्था नरहेको उनले सुनाउँछन्। मताधिकार नागरिकको गोप्य अधिकार हो उनले भने, तर विकासको अगुवाई गर्ने व्यक्तिहरूलाई नागरिकले पनि साथ दिने हौसला दिनुपर्छ। एमाले नेता पौडेल अहिले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। 2064 देखि पौडेल यस क्षेत्रमा निरन्तर निर्वाचन जित्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नो 5 वर्षीय चुनावी बाचापत्र कर्णालीको राजधानी वीरेन्द्रनगरबाट सार्वजनिक गरेको छ। बिहिबार प्रतिनिधि सभा निर्वाचन 2082 को बाचापत्र सार्वजनिक गरेको राजसपाले यसलाई परिवर्तनको उद्घोष भनेको छ। चुनावी सभामा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति डोल प्रसाद अर्याल र डाक्टर सोडिम वाग्ले सहित नेताहरूको उपयुक्त रूपमा पार्टीको चुनावी बाचापत्र सार्वजनिक गरेका थिए। राजसपाले आफ्नो बाचापत्रमा मध्यम वर्गलाई महत्त्व दिएको दावी गरेको छ। 75औं प्रजातन्त्र दिवसको अवसर पारेर त्यो पनि कर्णालीबाट बाचापत्र घोषणा गरिनु संयोग मात्र नभएको सभापति लामिछानेले बताए। कर्णालीबाट बाचापत्र सार्वजनिक गर्नुको अर्थ छ पछाडि पारिएको कर्णालीले अब पछाडि पर्न नदिने बाचा आजको बाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो, सभापति लामिछानेले भनेका छन्। लामिछानेले सम्बोधनको सुरुमै सञ्चारकर्मी रूपमा रिपोर्टिङ गर्दै कर्णाली आएको र एउटा अस्पताल बोकेर गएको भन्दै कर्णालीप्रतिको सहानुभूतिको मत बटुल्ने उनले कालीकोटको राजकोटमा 15 शैय्याको अस्पताल निर्माण गरेको श्रेय लिन खोजेका छन्। रविले त्यसो भन्दै गर्दा रवि दाई हाई हाईको नारा गुन्जियो। मञ्चमा लालीले हौसिएको रवि यतिमै रोकिनन्। जनताले बहुमत दिए 5 वर्षमा देशको भविष्य बदल्ने बाचा गरेका छन्। आजसम्म नेता र पार्टीले जिते, यो पटक जनताले जिताउने हो, यसका लागि राजसपालाई भोट दिने होला लामिछानेले भने। 5 वर्ष सरकार चलाउने म्यान्डेट दिन आग्रह गर्दै उनले 5 वर्षपछि काम गर्न नसके त्यही घन्टीले आफूलाई बजाइदिन चुनौती समेत दिएका छन्। फागुन 21 को चुनावका लागि राजसपाले घोषणापत्र सार्वजनिक गर्ने थलो कर्णाली नै किन रोज्यो, यहाँबाट केही सन्देश दिन खोजिएको सभामा आएका सहभागी र नेताहरूका अभिव्यक्ति अनुसार अन्य दलहरूले पनि त्यति चासो नदिएको कर्णालीलाई राजसपाले विशेष प्राथमिकतामा राखेको छ। देशको हरेक सूचाङ्कमा पछाडि परेको मधेस र कर्णालीको भूगोल राजसपाले प्राथमिकता दिएको छ भन्ने सन्देश दिन खोजेको नेताहरूले बताउँछन्। सभापति लामिछानेले पनि कर्णालीलाई सबैले प्रयोगशाला बनाएको र राजसपाले मात्रै परिवर्तन गर्ने दावी गरेका छन्। कर्णालीका धेरै आमाहरूको सिउँदो रित्तिएको छ, धेरै बालबालिका टुरो भएका छन्। लामिछानेले भने कर्णाली अब राजसपाले बदल्छ, त्यो बाचा गर्न आएका उनले बताएका छन्। वरिष्ठ नेता शाहले पनि कर्णालीको सम्भावनाको चर्चा गर्दै अहिलेसम्म कुनै पार्टी र नेताले कर्णालीको गहिराई बुझ्न नसकेको बताएका थिए। त्यस्तै नेकपा एमालेको लडाकु दस्ता नेसनल भोलिन्टियर्स फोर्सले राजसपा शीर्ष नेताबाट एमाले नेतृत्वमाथि अनावश्यक लान्छना लगाइएको र पार्टीको झण्डा समेत जलाइएको भन्दै प्रशासनले कारबाही नगरे प्रतिवादमा उत्रिने चेतावनी दिएको छ। फोर्सको प्रमुख कमान्डर पुष्पराज श्रेष्ठले शुक्रबार वक्तव्य जारी गर्दै झण्डा जलाउने, उत्तेजना फैलाउने र दोष भड्काउने कार्यलाई अराजक मानसिकताको प्रतीक भनेका छन्। यस्तो कार्यमा संलग्न व्यक्तिमाथि राज्य संयन्त्रले कारबाही नगरे अराजकहरूलाई कारबाही गर्न सशक्त प्रतिवाद गर्ने चेतावनी वक्तव्य मार्फत दिएका छन्। उता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस एमाले दुई तिहाईको दम्बका कारणले देशमा असहज अवस्था आएको बताएका छन्। सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 7 भगवतपुरमा आयोजित कार्यक्रममा जनसमुदायलाई सम्बोधन गर्दै उनले दुई फरक विचार र सिद्धान्त भएका ठूला पार्टी मिलेर सरकारमा जानु नै गलत निर्णय भएको उनले टिप्पणी गरेका छन्। कहीँ नभएको अभ्यास नेपालको राजनीतिमा भएको बताउँदै उनले भने काङ्ग्रेस एमालेको दुई तिहाईको दम्बका कारणले देश असहज अवस्थामा आएको हो। जनताप्रति जिम्मेवारी हुन नसक्नु, सेवा सुविधाको साथ सुशासन कायम गर्न नसक्नु सरकारको असफलताको मूल कारण हो। सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेका जसपा नेपालका अध्यक्ष यादवले अतिवादी र तानाशाही प्रवृत्तिले गर्दा पछिल्लो विद्रोह भएको र सोको जिम्मा काङ्ग्रेस एमाले लिनुपर्नेमा जोड दिएका छन्। मधेस विद्रोहीबाट आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित भए पनि अझै व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउँदै उनले भने, जनताको मत पाएर विगतमा निर्वाचित भएका जनप्रतिनिधिलाई हाम्रो गाउँ ठाउँको विकास किन भएन, देशको लागि के योगदान दिनुभयो, मधेसी, थारू, दलित लगायत उपेक्षित उत्पीडित जनताको लागि के गर्नुभयो प्रश्न सोध्नुहोला। संघीय शासन व्यवस्थालाई समाप्त पार्न आफूलाई नयाँ भन्ने शक्तिले जनतालाई भ्रममा पारेर प्राप्त उपलब्धिलाई समाप्त पार्न खोजेको उनले दावी गरेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 6 बडावासीले चुनाव बहिष्कार गर्ने घोषणा गरेका छन्। उनीहरूले चुनाव बहिष्कारको घोषणा सभाको आयोजना गर्दै आसन्न प्रतिनिधि सभा निर्वाचनमा सहभागी नहुने बताएका छन्। अमरगढी नगरपालिकाले फोहोर मैला व्यवस्थापनको नाममा आफूलाई झुक्क्याएको भन्दै उनीहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका छन्। फोहोर विरुद्ध सङ्घर्ष समितिका अनुसार नगरपालिकाले सुरुमा अमरगढी 5 भजनपुर नजिक गुनेगाड क्षेत्रमा कागती खेती गर्ने योजना रहेको भन्दै स्थानीयलाई जानकारी गराएको थियो, तर अहिले आएर सोही क्षेत्रलाई फोहोर फाल्न थालिएको सङ्घर्ष समितिका अध्यक्ष गङ्गा ताम्राकारले जानकारी दिए। नगरपालिकाले वास्तविक योजना लुकाएर जनतालाई भ्रममा पारेको छ। ताम्राकारले भने, यो क्षेत्र फोहोर व्यवस्थापनका लागि उपयुक्त नभएको भन्दै हामीले बारम्बार विरोध र आवाज उठाएका थियौँ, तर हाम्रो मागले व्यवस्था गरेपछि चुनाव बहिष्कार गर्ने निर्णयमा पुगेका छौँ। भजनपुर नजिकै रहेको गुने डाँडा क्षेत्र बस्ती नजिकै रहेको र त्यहाँ खानेपानीको मुहान, सिँचाइको स्रोत र विद्यालय जाने बाटो रहेका कारणले फोहोर व्यवस्थापन केन्द्रका लागि उपयुक्त नभएको स्थानीयको भनाइरहेको छ। स्थानीयले फोहोर व्यवस्थापनका लागि वैकल्पिक तथा उपयुक्त स्थान छनौट गर्न माग गरेका छन्। उनीहरूले आफ्नो माग सम्बोधन नभए आन्दोलन चर्काउने बताएका छन्। डडेलधुरा काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले देउवाको गृह जिल्ला हो। उनी डडेलधुराबाट 7 पटक निर्वाचन जितेर 5 पटक प्रधानमन्त्री भइसकेका छन्। यसपटक भने उनी चुनावी मैदानमा नरहेको बताइएको छ। त्यस्तै प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्थ्यो, जुन स्तरको इन्क्वायरी, खोज तलास र अनुसन्धान हुनुपर्ने थियो त्यो हुन सकेन। यो प्रधानमन्त्रीको कमजोरी हो, यसलाई आंशिक गल्ती मान्नै पर्छ, एमाले नेताले बताएका छन्। चुनावको देशव्यापी अभियान अन्तर्गत उम्मेद्वारको भोट माग्न घर दैलोमा व्यस्त भएको यसै क्रममा धनुषा क्षेत्र नम्बर 4 को चुनावी सरगर्मी छ। प्रतिनिधि सदस्य निर्वाचन दुई पटक लगातार जितेर रघुवीर महासेठ फेरि एमालेबाट प्रतिस्पर्धामा उत्रिएका छन्। चुनावी अभियानकै क्रममा रहेका एमालेका उपमहासचिव समेत रहेका महासेठसँग अनलाइनमा दुर्गा खनालले जनकपुरमा गरेको कुराकानीमा उनले यस्तो बताएका छन्। यो प्रश्नको जवाब त तपाईँले मसँग भन्दा पनि यहाँको जनतासँग सोध्नु भएको भए राम्रो हुन्थ्यो। किन उनीहरू रघुवीर महासेठलाई भोट दिनुहुन्छ? स्वाभाविक रूपमा मैले जनता मैत्री व्यक्ति हुँ। एमाले मलाई विश्वास गरेर चौथो पटक उपचुनाव सहित यो क्षेत्रमा टिकट दिएको छ। मलाई यो क्षेत्र वा जिल्लाको मात्र होइन, समग्र मधेसकै जनताले विश्वास गरेको व्यक्तिको रूपमा मैले बुझेको छु, उनले बताएका छन्। म यहाँको इन्चार्ज हुनुभन्दा अघि मधेसमा एमालेको अवस्था कमजोर थियो। हामीले जम्मा 2 सिट जितेका थियौँ र पाँचौँ दलको रूपमा थियौँ, तर इन्चार्जको जिम्मेवारी सम्हालेपछि अहिले हामीसँग प्रदेशमा दुवैमा पहिलो शक्तिको रूपमा छौँ, उनले बताएका छन्।